नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले तपाईँहरूलाई यो कुलमान घिसिङको बारेमा केही भनौँ भनेर भिडियोमा आएको हो। उहाँ देखिराख्नु भएको हाम्रो कुलमान घिसिङजी हुनुहुन्छ। अहिले बिजुली हाम्रो बत्तीको क्षेत्रमा जब उहाँको कार्यकाल सुरु भयो त्यहाँदेखि यो हाइड्रो पावरहरू हेर्नुहोस्, गाउँ गाउँमा टोल टोलमा पहाड पहाडमा यसरी हाइड्रो पावर पुगेको छ। यसरी पुग्दै गर्दाखेरि हाम्रो नेपालमा सरकारहरू पनि चेन्जहरू भएको तपाईँलाई थाहै छ। र यसरी अहिले बिजुलीबाट चल्ने गाडी पनि निकै छ र यसको ठाउँमा पनि कुलमान घिसिङ को तर्फबाट धेरै नै ठाउँमा यसरी ठाउँ ठाउँमा एउटा बिजुली पोइन्ट राखिएको छ। र अहिले बिजुली पोइन्टले गर्दा गाडीहरू निकै हाम्रो वायु प्रदूषण पनि घटेको छ। निकै भनौँ 0.5% हाम्रो बिजुलीबाट चल्ने गाडी, स्कुटीहरू, बाइकहरू निक्लिएको तपाईँलाई थाहै छ। र उहाँ नेपाल विद्युत प्राविधिकरणको अब मेन सञ्चालक अब हुँदै गर्दाखेरि अघि मैले तपाईँलाई भनिगएँ नि, संसारभरि जति बिजुली छ त्यस्तो नेपालमा पनि हुनसक्ने भनेर उहाँले पहिले र यहाँको पानीले पनि बताउँछ कुलमान घिसिङज्यूलाई। तर अहिले चाहिँ जब यो हाम्रो नेताहरू आएपछि सत्ता प्लट भएपछि प्रचण्ड सरकारले उहाँले ल्याउनु भएको थियो र पहिले पनि प्रचण्ड सरकारले ल्याउनु भएको थियो। प्रचण्ड सरकारले ल्याउँदाखेरि चाहिँ अब उहाँलाई अब चिनेर ल्याइएको हो प्रचण्ड सरकारले। र विद्युत प्राविधिकरणमा पनि उहाँले दह्रो फड्को मार्नुभएको त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। र उहाँले ठुलो ठुलो पावर प्रोजेक्टहरू पनि गर्नुभयो। अब र बङ्गलादेश जस्तो देशहरूलाई, बङ्गलादेश इन्डिया जस्तो देशलाई बिजुली पनि बेच्छु भनेर उहाँले गर्नुभयो। र सबैभन्दा ठुलो कुरा भनेको उज्यालोतर्फ चाहिँ उहाँले कुनै बेला हाम्रो देशमा 18 घन्टा लोड सेडिङ हुँदाखेरि जब उहाँ आएपछि उहाँको कार्यकालमा 18 घन्टा लोड सेडिङ हट्यो र कतिपय पावर प्रोजेक्टहरू भयो होइन, सरकारबाट भए पनि उहाँको मार्फतबाट बनिएको रेकर्ड छ र बनाउँदै आउनुभएको छ। उहाँले कतिवटा ठाउँहरूमा उहाँले ठुलो ठुलो प्रोजेक्ट गर्नुभयो र अरू देशको लागि पनि उहाँले दिनु लागि तयार रहनुभएको यो तपाईँहरूलाई थाहै छ, संसारलाई थाहै छ। जहाँ जहाँ नेपालीहरू बस्नुभएको छ त्यहाँ जम्मैलाई थाहै छ। र अहिले चाहिँ यो केही समय यता चाहिँ सरकार परिवर्तन, काङ्ग्रेस प्लस एमाले परिवर्तन भइराख्दाखेरि उहाँलाई विभिन्न तरिकाको खेल लगाएर उहाँलाई निकाल्ने कोसिस भइरहेछ। यो देखा, त्यो देखा, त्यो पेपर देखा, यो पेपर देखा भन्दै गर्दाखेरि उहाँले पेपर पनि एक गाडी समथिङ एक गाडी पेपर चाहिँ लगेर देखाउनु भयो र उहाँले दिनुभयो। त्यति गर्दा पनि अझै पनि उहाँलाई हटाउने चलखेल छ र उहाँले चाहिँ अब कतिपय पैसा नतिरेकोलाई म बिजुली दिन्न पनि भन्नुभयो र कतिपयले यो भन्दै गर्दा पनि पैसा चाहिँ बिजुलीको पैसा चाहिँ दिएको रेकर्ड छ। र सबैभन्दा भनेको नपुग्ने ठाउँमा बिजुली उहाँले पुर्याउनु भयो र कति लाखहरूलाई बिजुली उहाँले सित्तैमा दिनुभएको छ र कतिपय युनिट चाहिँ अब सित्तैमा भनेर भनिएको छ उहाँ मार्फत र अहिलेसम्म त्यो ठाउँमा बिजुली गएको पनि छ। र अहिले केही अगाडि एउटा हाम्रो पहिले पुलिसको ठुलो मान्छे रमेश खरेल, अब तपाईँलाई म कम्प्लेन गरेको होइन, तर त्यहाँ हामीले एउटा सत्य कुरा भन्नुपर्छ। उहाँले जब पुलिसबाट रिटायर भएपछि अर्को यो ल्याउनु भयो, मलाई यो भएन र मलाई निकाल्यो भनेर, त्यसपछि आफै चुनावमा उठ्नुभयो। चुनावमा उठ्दै गर्दा आफ्नो चुनाव चिन्ह लिएर उठ्नुभयो, आफ्नो चुनाव चिन्ह बनाउनु भयो र त्यसमा पनि भएन र तपाईँ लास्टमा गएर रासपामा छिर्नुभयो। रासपामा पनि तपाईँलाई अब केही हुनु नसकेर तपाईँले अहिले अब जुनसुकै पार्टीमा लागे पनि त्यो हामीलाई प्रब्लम भएन, कुन पार्टीको भन्ने होइन, अथवा पार्टीको हात लिएर अथवा पार्टीको खुट्टा टेकेर अगाडि बढ्नु हुँदैछ अथवा पार्टीको नाम लिएर चाहिँ तपाईँले अगाडि उयो गर्नुभएको हो कि अथवा तपाईँको आफ्नै नामको लागि हो कि अहिले कुलमान घिसिङले यो भ्रष्टाचार गरे त्यो भ्रष्टाचार गरे भनेर।
उहाँले एनी टाइम आफ्नो मन्तव्य दिइराख्नु भएको छ र उहाँलाई कोस्नु भएको छ। तपाईँलाई एउटा के चाहिँ मेरो सुझाव छ भन्दाखेरि आफू त गर्नु सक्नु भएन, अरूलाई काम गर्नु दिनुहोस् र अरू खुट्टा नतान्नुहोस्। भरे त्यो खुट्टा तान्दाखेरि तपाईँलाई खुट्टा तान्ने निक्लिएला। कुलमान घिसिङज्यूलाई, हाम्रो कुलमान घिसिङज्यूलाई, हाम्रो उज्यालो उहाँ उज्यालोको प्रमुखलाई तपाईँले यसो भन्नु मिल्दैन। अब यदि अहिले तपाईँको यो कुलमान घिसिङको क्राउड हेर्नुहुन्छ भने उहाँलाई सपोर्ट गर्ने थुप्रै हुनुहुन्छ। सपोर्ट गर्नु पनि यसरी सपोर्ट गरिन्छ कि एक समयमा 18 घन्टा लोड सेडिङ हुँदा उहाँले सत्य घटाउनु भएको छ र लोड सेडिङ बिन बनाउनु भयो। त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। तर र नेपाली जनता, जति नेपाली जनताहरू छन् विश्वमा रहने सबैलाई थाहा छ। यति गर्दा गर्दै पनि यदि उहाँले खरेलज्यूले यदि अहिलेसम्म नराम्रो मान्नुहुन्छ भने तपाईँ पनि आफै नराम्रो पछि हुन्छ होइन, त्यो तपाईँलाई आउने समयले बताइहाल्छ। र पार्टीगतको हिसाबले भन्नुपर्दाखेरि हाम्रो अहिले पार्टी सरकारमा रहेको काङ्ग्रेस र एमाले पार्टीलाई के भन्न चाहन्छु भन्दाखेरि म तपाईँहरूले अब अहिले यदि निकाल्नु खोज्नु हुँदैछ र कुनै पनि तपाईँहरूले सबुत भेट्नुभएको छैन र कुनै पनि तपाईँहरूसँग त्यस्तो प्रमाणपत्र छैन कि हाम्रो कुलमान घिसिङज्यूले गरेका गल्तीहरू अथवा भ्रष्टाचार गरेका फाइलहरू छ भन्नुभएको छ, त्यो बारेमा तपाईँहरूले भन्दै गर्दाखेरि तपाईँहरूसँग त्यो पहिलोपल्ट छैन पनि, त्यो अब हामी ठोकुवा त दिनु सक्दैनौँ, त्यही पनि एउटा अन्दाजले भन्दाखेरि तपाईँहरूसँग त्यो फाइल छैन पनि। र अरू कुरा भन्दाखेरि तपाईँहरूले यदि उहाँलाई निकाल्ने कोसिस गर्नुभयो भने अरू निकाल्नु भयो भने क्राउडहरू यति जम्मा हुन्छन् कि त्यो तपाईँले आगामी आउने दिनमा देखिहाल्नुहुन्छ। त्योभन्दा अब एक दुई पैसा तपाईँले नखाँदा फरक पर्दैन र तपाईँहरूको कार्यकालमा र उहाँको कार्यकालमा तपाईँहरूले राम्रो काम गर्नु दिनुहोस्। नेपालमा प्रायःजसो धेरै काम बिग्रिएको छ, तर एउटा बिजुलीको काम सप्रिएको छ। यसमा तपाईँहरूले भाँचो नलगाउनुहोस्, तपाईँहरूले यसमा खुट्टा नलगाउनुहोस्। भरे आफूले खने खाल्टोमा तपाईँहरू पर्नु सक्नुहुन्छ जस्तो मलाई लाग्छ। र कुलमान घिसिङलाई चलाउने काम नगर्नुहोस्। उहाँले गर्दा अहिले उज्यालो छ र उहाँले गर्दा धेरै कम्पनीहरूले बिजुली जोडेका कम्पनी थिए, पैसा नतिरेका, उहाँहरूले पनि पैसा बुझाउनु भएको छ र बुझाउने समय अथवा बुझाउने टाइम दिँदैछन् र आउँदैछन्। यदि तपाईँहरूले कुलमान घिसिङलाई निकाल्नुभयो भने त्यसको दोषी तपाईँहरू पछि आउने चुनावमा र वर्तमान र भविष्यमा तपाईँहरूले भोग्नुपर्ने हुन्छ। त्यही भएर कुलमान घिसिङलाई हामी नेपालीहरूको साथ छ, जम्मै नेपालीहरूको साथ छ भन्दै हाम्रो सरकारले एकपल्ट सुनिदिनु पर्यो यो कुरा र सबै तपाईँहरूले सेयर गरेर पुऱ्याउनु पर्यो, यो कुरा चारतिर पुऱ्याउनु पर्ने हुन्छ। त्यही भएर हामीले कुलमान घिसिङज्यूलाई, उज्यालोलाई हामीले नेपाल विद्युत प्राधिकरणको निर्देशकलाई हामीले बचाउनु पर्ने हुन्छ। यदि हामीले बचाएनौँ भने यो उज्यालो हामीलाई फेरि लोड सेडिङ हुन्छ भन्दै मेरो भिडियो कस्तो लाग्यो हेरिदिनु भयो, धन्यवाद। लाइक र कमेन्ट पनि गर्नुहोस्। कमेन्ट गरेपछि मलाई मोटिभेट मिल्छ होइन, लेख्नु मिल्छ, पढ्नु मिल्छ र भिडियो बनाउनु मिल्छ। र सबैभन्दा ठुलो कुरा भनेको सब्सक्राइब हो, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल।